झापा 5मा एउटा त कन्फर्म हार्छ, या त ओलीजी हार्नुहुन्छ, उहाँको राजनीति सिद्धिन्छ। यदि बालेनजी हार्नुभयो भने अर्कोचोटि पर्खिनु होला या जे हुन्छ अब, किनभने जीवनको उत्तरार्धमा हुनुहुन्छ ओलीजी। जेनजी आन्दोलनमा काठमाडौँबाट या बालुवाटारबाट उहाँलाई चाहिँ हेलिकप्टरमा भगाइयो, के झापाली जनताले मत मार्फत रोक्छन् या बालेनजीलाई चाहिँ त्यहाँबाट चाहिँ तिमी होइन हाम्रो नेता ओली हो भन्छन्? ल जवाब दिनुहोस्।
होइन, यो त प्रश्नै छ त। केपी शर्मा ओलीले निसन्देह झापाबाट जितेर लोकतन्त्रलाई सही ट्र्याकमा लिएर आउनुहुन्छ। गत निर्वाचन पश्चात सविता गौतमको पहलमा एउटा केही काम भयो 2 नम्बर निर्वाचन क्षेत्रमा। यो सरकार नागरिक सरकार हौँ भनेर जसरी आफ्नो परिचय दिइरहेको छ, तर अन्तत उसले आफ्नो परिचय दिन सफल दिएको छ। यो सरकारको निष्पक्षता, जो निर्वाचन हुँदैछ त्यसको निष्पक्षतामाथि प्रश्न यावत प्रश्नहरू छन्। चाहे त्यो हतियारहरू बाहिर रहेको विषयवस्तु होस्, चाहे त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरू यो सरकारमा रहेर गरिएको निर्वाचन भन्ने कुराहरू होस्, लगायत प्रश्नहरू यावत छन्। र पनि एउटा निकास दिनको निमित्त हामीले यो निर्वाचनलाई फेस गर्नु परेको छ। हामीले सुरुमै भनेका छौँ, यो निर्वाचन धाँधलीरहित स्वतन्त्र ढङ्गबाट हुनुपर्छ। यदि भएन भने जनताले त्यसलाई धाँधलीरहित र स्वतन्त्र ढङ्गबाट गराउनु तागत दिन्छन् भनेर हामीले सुरुमै भनेका छौँ। सरकार करके नजर नलगाओस्, यो निर्वाचनलाई धाँधलीरहित स्वतन्त्र ढङ्गबाट गर्नको निमित्त करके नजर लगायो भने जनताको तहबाट प्रतिवाद हुनेछ। त्यसकारण यसलाई हेक्का रहन रहोस् यो सरकारका नेतृत्वहरूलाई। यो अवैधानिक ढङ्गबाट निर्माण भएको सरकार, जो अवैधानिक ढङ्गबाट निर्माण भएको सरकारले निर्वाचन गरिरहेको छ, यो निर्वाचनको फेस गर्नको निम्ति हामी राजनीतिक दल तयार छौँ। किनभने हामी जनताका सदैव रहिरहेका छौँ। जनताका दुःख पीर मर्का हरेक दिन चाहिँ हामी जनतासँगै छौँ। त्यसो भए हामी जनतासँग जानको निम्ति डराएका होइनौँ। हामीले संविधानलाई मिचिएर संविधान ट्र्याक आउट भयो, त्यसलाई ट्र्याकमा लिएर आउनुपर्छ र लोकतन्त्र अपहरण भयो, अराजकताहरू हाबी भयो देशलाई। त्यसो हुँदा यो अराजकहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र लोकतन्त्रलाई ट्र्याकमा लिएर आउनुपर्छ, संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ भन्ने आवाज मात्र हो हाम्रो। त्यसो हुँदा यदि सरकारले करके नजर लगायो भने हामी त्यसलाई ठिक लगाउँछौँ। तपाईँ मिडियाकर्मीहरूले स्वच्छ र निष्पक्ष ढङ्गबाट रिपोर्टिङ लिनुहोला।
किन यस्तो भय लाग्छ दाहाल सर, नवराज दाहाल सर, तपाईँलाई कि त्यो बब्लुजी हिजोका दिनसम्म पनि उहाँले सरकारी गाडी चढेर उहाँ नोमिनेसन दर्ता गर्ने कुराहरू बाहिर आएको छ।
एकदम
यसलाई क्लियर गर्नुपर्छ। उहाँलाई अमेरिकाको विषय लाग्यो, धेरै लाग्यो। सरकारका मन्त्रीहरूले भन्नुहुन्थ्यो हामी कुनै पनि पोलिटिकल पार्टीमा जाँदैनौँ, आस्था छैन, हामी अब निष्पक्ष रूपमा चाहिँ चुनाव गराउँछु भनेर। जगदीश खरेलजी जो पत्रकार पनि हुनुहुन्थ्यो, अहिले भनौँ न मन्त्री हुनुभयो, अब सांसद हुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, उहाँले केही दिन पहिले मात्रै भन्नुभएको थियो म कुनै पनि पार्टीमा आबद्ध छैन, जब प्रश्न उठेको थियो त्यसपछि। र अहिले पनि हेर्नुभयो भने धेरै पात्रहरू एकपछि अर्को गरी बडो बडो नमजाको चाहिँ सन्देश बाहिर गएको छ। हेर्नुहोस्, लाजमर्दो हरकत जस्तो देखिन्छ। यस्तो किन भयो कि उहाँहरूलाई त्यो महत्त्वाकांक्षा पलायो कि उहाँहरू जसले बनाएको त्यसको गुण तिर्न अहिले चाहिँ मैदानमा जानुभयो?
एकदमै तपाईँले सही प्रश्न गर्नुभएको छ। मैले उहाँले प्रस्तुत गरेको कार्यक्रम हट सिट कार्यक्रम म अत्यन्तै कुनै कार्यक्रम पनि नछुटाइकन हेर्थेँ र मैले उहाँलाई अत्यन्तै श्रद्धाको पूर्वक लिएको थिएँ। तर उहाँले 10-15 दिन अगाडि तपाईँले बताइसक्नुभयो, प्रधानमन्त्रीले चाहिँ तपाईँहरूले राजीनामा दिनुहोस् भन्दा हामी कुनै पनि दलमा छैनौँ भनेर जसरी सार्वजनिक रूपमै भन्नुभयो र चाहिँ जब नोमिनेसनको अघिल्लो दिन आएर उहाँले राजीनामा दिएर, नोमिनेसनकै दिन राजीनामा दिएर चाहिँ उहाँ चाहिँ ललितपुर क्षेत्र नम्बर 2 बाट चाहिँ उम्मेदवार बन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार रहनुभयो।
हो।
यसले के देखाउँछ भने उहाँलाई 15 दिन त आफ्नो पद जसरी लम्ब्याउन चाहनुभयो, जम्मा 15 दिन प्रधानमन्त्रीले तपाईँ राजीनामा दिनुहोस् भनेर भन्दाखेरि जम्मा 15 दिन त लम्ब्याउन चाहनुभयो भने उहाँले जान्नेलाई छान्ने अथवा हामी नयाँ पुरानाहरूको विकल्प नयाँ भनेर जसरी बोल्दै आउनुभएको छ, उहाँहरूको त्यो हविगतले, उहाँहरूको त्यो सोचले, उहाँहरूको त्यो हिँडेको बाटोले हामी के बुझिरहेका छौँ भने, हामीले के बुझिरहेका छौँ,
तर उहाँहरूमा नैतिकता देखेन। हेर्नुहोस्, पत्रकारिता गर्दा हामीले गर्ने विषय र हामीले उठाउने विषय उहाँले बडो जबरजस्त रूपमा, म यो भन्दा त बाइस छैन म जगदीशजीसँग, तर उहाँको नैतिकतामाथि प्रश्न खडा हो। अब किनभने उहाँले जब गरिसक्नु परेपछि त्यसलाई चाहिँ क्लियरिटी गर्नु पर्थ्यो पहिले नै, उहाँलाई आरोप लागिसकेपछि।
एकदमै
तापनि उहाँ अब अहिले कुनै पोलिटिकल पार्टीमा गइसक्नु भएको छ। महावीर पुन जतिको व्यक्ति पनि चुनावमा उभिनुभयो, सबलाई आश्चर्य लागेको छ।
एकदमै। अब यो यसले के कुराको चाहिँ प्रश्न देखिन्छ भने, जसरी हाम्रा नवयुवाहरू जेनजी पुस्ताहरूले राज्यलाई एउटा सुशासन ढङ्गबाट चलाउनुपर्छ, राज्यमा अनियमितता हुनुहुँदैन र आज जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली जुन देखिएको छ यसलाई चेन्ज गरेर जानुपर्छ, संविधानमा देखिएका केही विरोधाभास कुराहरूलाई चाहिँ यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ र राज्यलाई चाहिँ एउटा स्वच्छ र दीर्घकालीन विकासको निम्ति लिएर जानुपर्छ र दीर्घकालीन सरकार कसरी निर्माण गर्न सकिन्छ अथवा स्थिर सरकार कसरी निर्माण गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभएको थियो, उहाँहरूको आन्दोलन असाध्यै सान्दर्भिक थियो।
के देखायो, के हो त म्यासेज?
जुन आन्दोलनलाई अपहरण गरेर नेपालका चाहिँ विभिन्न राज्यका सम्पदाहरूमाथि ध्वंस गरेर जुन खालले चाहिँ उहाँहरूले अहिले चुनावी मैदानमा हुनुहुन्छ, म बालेन शाह उहाँहरूको पार्टीको चाहिँ भावी प्रधानमन्त्री भनिएको छ, उहाँलाई थाहा छ कि छैन नेपालको निर्वाचन प्रणाली करिब 138 सिट नआइकन उहाँ भावी प्रधानमन्त्री बन्न सक्नुहुन्न। यद्यपि जनताको मतमा छन् उहाँहरू पनि, हामीहरू पनि। जनताले बुझेका छन् प्रष्टै कि हाम्रा नवजवानहरूको काँधमा राइफल तेर्साएर चाहिँ हाम्रा सम्पदाहरूमाथि ध्वस्त बनाउनेहरू आज हामीसँग आएका छन् भन्ने कुरा जनताले हेरिरहेका छन्। सिंहदरबारबाटै आज शासन चलाउँछु भनेर जाने बालेन शाहले किन सिंहदरबार बाले, होइन? अनि त्यही संसद भवनभित्र रहेर नीति निर्माण बनाउँछु भनेर सोच्ने बालेन शाह किन त्यो संसद भवन जलाउने नेतृत्व गरे? त्यसपछि किन त्यो सुशासन छैन, कानुन छैन, त्यो कानुन चाहिँ सत्य सही सत्य बनाउँछु र चाहिँ न्यायालयलाई चाहिँ निष्पक्ष बनाउँछु भनेर भन्ने बालेन शाहहरूले किन सर्वोच्च अदालतहरू बाले? यसको जवाफ नेपाली जनताले राम्रोसँग दिनेछन्। त्यसो हुँदा जनता हेरिरहेका छन् हामीले के सोचिरहेका छौँ भने
यो यहाँनिर आरोप हेर्नुहोस्। अब अहिले जे मैले यो लगातारका अन्तर्वार्ताहरूमा अहिले बताइ पनि रहेको छु, दुईटा पात्र आम्ने सामने छ। एउटा पात्र जो जेनजीको लिडर हो, जेनजी आन्दोलनको नेतृत्वकर्ता हो बालेन शाह, जुन कुराको अब कसैले छेकेर रोकेर त्यो जतिसुकै तपाईँ त्यसलाई चाहिँ टालटुल गर्न खोजे पनि त्यो रोकिँदैन, किनभने जे हो रियालिटी कुरा आइसक्यो। एउटा जेनजी आन्दोलन ठिक हो, उहाँहरूको विद्रोह ठिक हो भनेर उहाँ चाहिँ त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। झापा 5मा पुग्नु भएको छ, एक लाइन क्या होइन सर, जस्तो भनौँ न भाद्र 23-24 गतेको आन्दोलन ठिक हो भन्ने पात्र को हो भने बालेनजी हो नि त। तपाईँहरूको त्यो आन्दोलनमा घुसपेट भयो, देशमा आगजनी भयो, देशमा तोडफोड आगजनी लुटियो, यो ठिक भएन भन्ने एउटा पक्ष तपाईँहरू ठिक।
एकदमै।
यो दुईटा मध्ये अब जित कसको होला त? यो कुरा मुख्य छ। देश जलाउने र मान्छे मार्ने को लडाइँ हो भन्छन् मान्छेहरूले बाहिर, तथापि म यो कसैलाई ट्याग लगाउन खोजिरहेको छैन। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूलाई हत्यारा, तपाईँको अध्यक्षलाई हत्यारा, मान्छे मार्यो, विद्यार्थी मारे, ठिक हो, यो आरोप लाउनुहुन्छ।
त
तपाईँहरू भन्नुहुन्छ लुसिफर हो, यसले चाहिँ सिंहदरबार जलायो, तपाईँले अहिले आफैले भन्नुभयो यो जलायो। जलाउने र मान्छे मार्नेहरूमा चाहिँ को सही हो त ल बताउनुहोस्।
अब हामीले सबैभन्दा पहिला त के प्रश्न हुनुपर्छ भने जबरजस्त ढङ्गबाट नेकपा एमाले वा मूलधारका राजनीतिक कर्मीहरू जो 23 गते हाम्रा जेनजी पुस्ता भाइ बहिनीहरूले जुन माग लिएर सडकमा स्वच्छ ढङ्गबाट आउनुभएको थियो, उहाँहरूको मागपट्टि प्रति चाहिँ हामी पोजिटिभ छैनौँ अथवा सकारात्मक छैनौँ भनेर जुन खालको हङ्गा चलाइएको छ त्यो बेठिक छ। सबभन्दा पहिला त जेनजी पुस्ताले जुन खालको उद्देश्यका साथ आन्दोलन गरेको थियो त्यो आन्दोलनको समर्थनमा हामी छौँ, त्यो आन्दोलनको एजेन्डाको पक्षमा छौँ हामी। त्यसमा बालेन शाहहरूले त्यो आन्दोलनको नेतृत्व गरेका होइनन्, बालेन शाहहरूले त्यो आन्दोलनलाई हाइज्याक गरेर विध्वंसको नेतृत्व गरेका हुन्। बालेन शाह झापामा ओर्लिने बित्तिकै गएर नोमिनेसन गर्नुभएको छ। उहाँ सायद मलाई लाग्छ त्योभन्दा अगाडि झापामा उहाँको पाइलो टेकिएको थिएन होला। त झापाली जनताले यसको प्रतिवाद आगामी फागुन 21 गते राम्रोसँग दिनेछन्, यसमा कुनै डाउट छ र?
तर हिजो त्यत्रो उर्लेको मास देख्नु भएन, ती मान्छेहरू के खाना आएका त्यसो भए बालेन आऊ, बालेन बालेन, के हो यो?
होइन, तपाईँ के होइन, एकदमै
कुनै टाइम थियो सर, केपी बा I love you time पनि थियो, तर आज डिक्लाइनको अवस्था र कुनै मान्छे राइजको अवस्थामा पुगिरहँदा आज झापा बालेन पुग्दा जे क्रेज बालेनको हिजो देख्यो नि तपाईँ, त्यो के भन्छ त्यो पुलहरूमा मान्छे हेर्नुहोस् होइन, तल सडकमा हेर्नुहोस् मान्छे, ओहो।
होइन, हामीले हेरिरहेका छौँ। अब यो निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली होइन, यो चाहिँ 165वटा निर्वाचन क्षेत्रमा निर्वाचन, म जोड्दैछु, म 165
होइन, मैले अन्त कुरा होइन, झापाको झापा 5 यसपटक तपाईँको अध्यक्षलाई पत्ता साफ गर्ने कसले?
म त्यही जोड्दैछु।
बालेन शाहले।
165 निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, त्यो मध्ये 101 निर्वाचन क्षेत्र त्यो हो, 163 क्षेत्र अन्त छ। त अन्तका मानिसहरू पनि त्यहाँ लिएर गएर उपस्थिति गराएर जुन खालको भिड देखाएर चाहिँ झापाली जनताहरूलाई तर्साउन खोजिएको छ नि, त्यसको प्रतिवाद त फागुन 21 गते देखिन्छन्। हामीले देखिरहेका छौँ त झापाली जनताहरू केपी ओलीको पक्षमा अथवा त्यो निर्वाचन क्षेत्रमा झापा 5 केपी ओलीको पक्षमा उभिनेछ
झापाली जनता झापा 5 यसपटक परिवर्तनको पक्षमा, बालेन शाहको पक्षमा कि यथास्थितिमा चाहिँ भनौँ न केपी ओलीको पक्षमा?
होइन। झापा 5 न्यायको पक्षमा, झापा 5 संविधानको पक्षमा, झापा 5 लोकतन्त्रको पक्षमा, झापा 5 समृद्धिको पक्षमा उभिनेछ, झापा 5 विध्वंसको नेतृत्व गर्नेको पक्षमा उभिने छैन।
झापा 5मा एउटा त कन्फर्म हार्छ, या त ओलीजी हार्नुहुन्छ, उहाँको राजनीति सिद्धिन्छ। यदि बालेनजी हार्नुभयो भने अर्कोचोटि पर्खिनु होला या जे हुन्छ अब, किनभने जीवनको उत्तरार्धमा हुनुहुन्छ ओलीजी। जेनजी आन्दोलनमा काठमाडौँबाट या बालुवाटारबाट उहाँलाई चाहिँ हेलिकप्टरमा भगाइयो, के झापाली जनताले मत मार्फत रोक्छन् या बालेनजीलाई चाहिँ त्यहाँबाट चाहिँ तिमी होइन हाम्रो नेता ओली हो भन्छन्? ल जवाब दिनुहोस् त।
होइन, यो त प्रश्नै छ त। केपी शर्मा ओलीले निस्सन्देह झापाबाट जितेर लोकतन्त्रलाई सही ट्र्याकमा लिएर आउनुहुन्छ। कुनै यो रेकर्डिङ हुन्छ, कुनै निस्सन्देह यसमा कुनै शङ्का नलिनुहोस् तपाईँहरू। उहाँ एउटा इगोको भगारी बोकेर चाहिँ झापा जानुभएको छ, एउटा उसाउटको चाहिँ एउटा स्मार्ट प्लेयर बनेर झापा जानुभएको छ।
तर झापालीका लागि त अहिले त झापा 5 का लागि त बालेन बालेन आयो भन्ने परेर होला नि त।
उहाँले फ्रस्ट्रेसन होइन, उहाँ त्यहाँबाट फ्रस्ट्रेसनको ढो चाहिँ भारी बोकेर फर्कनुहुन्छ। र मैले जुन बाटो लिएको थिएँ एकदमै छन्, एकदमै छन्,
तपाईँलाई लाग्छ झापाली जनताहरू विवेकशील छन्, चेतनशील छन्, आफ्नो मतको सही सदुपयोग गर्छन् भन्ने तपाईँलाई लागेको छ?
सदुपयोग गर्छन् झापाली जनता मात्र होइन,
तर झापाली जनताले गाली खाने समय पनि आउँछ नि फेरि। यदि ओलीजीले जित्नुभयो भने त बालेनजीहरूका देश विदेशमा चाहिँ सबैले झापालीहरूलाई गाली गर्ला नि, यो डर त होला नि त फेरि।
होइन, अलिअलि झापालीहरू अलिअलि हामीहरू गाली खाएर पनि यो मुलुक बचाउनु पर्नेछ। झापाका जनताहरूलाई म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत बताउन चाहन्छु, तपाईँहरू हजार पटक गाली खानुहोस्, तपाईँहरू हजारचोटि चोट खानुहोस्, तर मुलुक तपाईँहरूको हातमा छ। एउटा मुलुक ध्वस्त बनाउनेलाई यो मुलुकको बागडोर सम्हाल्न पठाउने कि दुईटा इँटा मात्र भए पनि यो मुलुकलाई थप्नुपर्छ र प्रत्येक दिन थप्दै जानुपर्छ भन्नेलाई जितेर पठाउने तपाईँहरूको हातमा छ। तर मलाई प्रष्टै थाहा छ कि झापाका जनताहरूलाई नसा नसामा राजनीतिक चेतना भर्ने, रगत रगतमा राजनीतिक चेतना भर्ने केपी शर्मा ओली त्यहाँबाट प्रष्ट मतका साथ जितेर दमदारका साथ यो राज्यको नेतृत्व गर्न जानुहुन्छ र उहाँहरूले बालेको संरचनालाई पुनर्निर्माण गर्नुहुन्छ र बाल्नेहरूलाई काल कोठरीमा छिराउनुहुन्छ। नेपाली जनताले त्यो म्यान्डेट दिनेछन्। किन दिनेछन्? हामीले त्यो अधुरो पेट्रोलियम पदार्थहरूलाई पदार्थको कार जुन उत्खनन गरिरहेका छौँ त्यसलाई पूर्ण रूपमा दिनु छ। अधुरा सुरुङ मार्गहरू छन् त्यसलाई पूर्ण गर्नु छ। अधुरा लोकतन्त्रका बाटाहरू छन् त्यसलाई पूर्ण रूपमा पुरा गरेर चाहिँ जनताको हितको निम्ति प्रयोग गर्नुपर्नेछ। र जनतालाई समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना हामीले बाँडेका छौँ त्यो पुरा गर्नु छ। त्यसो हुँदा 165 निर्वाचन, हामी 163 निर्वाचन क्षेत्र छोडेर 164 निर्वाचन क्षेत्र छोडेर हामी एउटा निर्वाचन क्षेत्रको जुन बहस छलफल गरिरहेका छौँ, सबै निर्वाचन क्षेत्रले यसको जवाफ दिनेछौँ, यसमा कुनै डाउट नलिनुहोस्।
64 छोडेर 65। त्यही त मैले अघिबाट भनिरहेको छु, सही र गलतको बिचमा त्यहाँ त अहिले भ्रष्ट र प्रष्ट भन्ने छ। तपाईँको अध्यक्षलाई त उहाँहरूले भ्रष्टाचारी भन्नुहुन्छ, भ्रष्ट भन्नुहुन्छ, हत्यारा भन्नुहुन्छ, खै के हो?
उहाँहरूको सरकार छ नि। यतिका समय हाम्रो अध्यक्ष नेपाललाई ध्वस्त बनाएर, हाम्रो अध्यक्षलाई चाहिँ भाग्ने वातावरण बनाएर, सबै नेताहरूको घर बालेर निजी चाहिँ सम्पत्तिहरू चाहिँ ध्वस्त बनाएर, घरेलु उद्योगहरूको चाहिँ उद्योगपतिहरूको चाहिँ उद्योग धन्दाहरू ध्वस्त बनाएर उहाँहरूले जुन खालको ताण्डव नृत्य नाचिरहनु भएर चाहिँ सरकार निर्माण गर्नुभएको थियो नि, के केपी शर्मा ओलीलाई उहाँहरूले यदि केपी शर्मा ओलीको त्रुटि थियो भने उहाँहरूले राखिरहनुहुन्थ्यो? तपाईँहरू के भन्नुहुन्छ यसमा? यदि केपी शर्मा ओलीको कतै पनि एक इन्च पनि कमजोरी थियो भने यो सरकारले भोलि बेरै समातेर हाल्थ्यो कि हाल्दैन थियो? हामीले त भनेका छौँ, यदि केपी शर्मा ओलीको एउटा मात्र भ्रष्टाचारको केस होस् या अनियमितताको केस होस्, आज पनि भन्छु यो तपाईँको टेलिभिजन मार्फत उहाँलाई समातेर कालकोठरीमा हाल्नुपर्छ।
चुनावपछि
त्यसो हुँदा यो यो बिल्कुल यो मिथ्या कुरा उहाँहरूको एउटा चाहिँ तपाईँ उहाँहरूले कस्ता सपना होइन न।
बहुमत ल्याउने, सरकार बनाउने, बालेनजीले हाल्ने, रविजीले हाल्ने। उहाँहरूले त भन्नुभएको छ भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो।
म तपाईँहरूलाई के बताउन चाहन्छु भने उहाँले हिजो जनकपुरको कार्यक्रममा उहाँहरूले कति भ्रम छर्नुहुन्छ म तपाईँलाई उदाहरण दिन चाहन्छु। जनकपुरको कार्यक्रममा बालेन शाहले के भन्नुभयो, सङ्घीयतालाई थप बलियो बनाउँछु भन्नुभयो। त उहाँको पार्टीले गत निर्वाचनमा सङ्घीय निर्वाचनमा एउटा प्रदेश सांसद पनि उम्मेदवार बनाएन। किन बनाएन भन्दा उहाँहरू प्रष्ट सङ्घीयताको विरोधी मान्छे हो, यसमा प्रश्न छैन र। तर उहाँ जहाँ सङ्घीयतावादीहरूका सङ्घीयता चाहने नागरिकहरू छन्, त्यो नागरिकको बिचमा गएर के भन्छ, हामी सङ्घीयता बलियो बनाउँछौँ भन्छन्। तपाईँ जो मधेसमा बस्ने नागरिक हुनुहुन्छ, जो दुई चाक खानालाई कठिन छ, सडकमा बसेर चाहिँ एउटा खालको आफ्नो जीविका उपार्जन गरिरहनु भएको थियो, उहाँहरूलाई कुटी कुटी लखेटेको उहाँहरूलाई हेक्का छैन र? यसको जवाब मधेसी जनताले पनि गजबसँग दिनेछन्। तपाईँलाई मेरै निर्वाचन क्षेत्रको बताउन चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा भर्खरकी युवती आउनुभयो, उहाँले मिठै कुराहरू गर्नुभयो,
सविता गौतम,
जनतालाई चाहिँ भुलभुलैयामा पार्नुभयो।
सविता गौतम
सविता गौतम जो चाहिँ भुलभुलैयामा पार्नुभयो, उहाँले चुनाव जितेर जानुभयो। मलाई तपाईँहरू, हामीले त पार्टी कुनै पनि एउटा पार्टीको कार्यकर्ता छौँ, हामी हाम्रो चुनावी मैदानमा छौँ, हामीले हाम्रो पार्टीको पक्ष पोषण गरेर बोल्यौँ होला जस्तो तपाईँहरूलाई लाग्छ भने तपाईँहरू बुझ्नु होला, गत निर्वाचन पश्चात सविता गौतमको पहलमा एउटा केही काम भयो 2 नम्बर निर्वाचन क्षेत्रमा, जनताले त्यसलाई लेखाजोखा गरेका छैनन् न, कुनै पनि काम नगरी। मैले अघि पनि जोडेँ, हाम्रो जस्तो अल्प विकसित मुलुकमा उहाँले सबैभन्दा बढी हो।
अहिले त उहाँ चितवन जानुभयो, चितवन 3 मा गएर रेणु दाहाललाई हराउने,
मैले यही कुरा जोड्दैछु चाहिँ जो नेपालको महानगरपालिका मध्ये सबैभन्दा बढी कार्य सम्पादन गर्ने, उत्कृष्ट नम्बर 1 कार्य सम्पादन गर्ने रेणु दाहाल र चाहिँ त्यो चितवनलाई एउटा युरोपको मुलुकको जस्तो चाहिँ चित्र देखाउन सक्ने, भलै उहाँ मेरो पार्टीको नेता होइन, तर विकास निर्माणमा उहाँले गरेको नेतृत्वदायी भूमिकामा प्रशंसा गर्न योग्य छैन र?
उत्कृष्ट नम्बर 1। छोडिदिनुहोस् न पार्टी।
उहाँको चाहिँ घर जल्यो, उहाँले भनेको जेनजी आन्दोलनमा उहाँको घर जल्यो।
तपाईँलाई के लाग्छ अहिले चितवन 3 मा चाहिँ यो लहर जुन रासपाको लहर भन्दै हुनुहुन्छ उहाँहरू, जतिको हामीले देखिरहेका छौँ जे भयो, रेणु दाहाललाई चितवनको जनताले पनिसमेन्ट गर्नुपर्ने कारण के छ भने हराइदिन्छन् कि भन्ने छ अहिले।
तर होइन होइन,
रेणुलाई हराइदिनु भयो भने, सोभिताले यहाँबाट गएर जितिदिनु भयो भने,
म तपाईँको टेलिभिजन मार्फत चितवनवासी क्षेत्र नम्बर 3 वासीलाई एकचोटि काठमाडौँ क्षेत्र नम्बर 2 लाई सम्झनु होला भन्न चाहन्छु।
तपाईँ यहाँको बासी पनि।
यहाँको वासी हामीले सविता गौतमलाई यो 3-4 वर्षको पिरियडमा जे भोग्यौँ त्यो भोगाईलाई तपाईँहरूले हामीलाई सम्झनु होला। तपाईँहरूले हामीले भोगेको जस्तो हाम्रो जस्तो अभिभावक तपाईँहरूले नचुन्नु होला। हामीले चुन्यौँ जुन अभिभावक, हाम्रा जनताहरूले चुने, जुन अभिभावकले हामीलाई अभिभावकत्व ग्रहण गर्न गराएन। तपाईँको कुनै कार्यक्रमहरू होस्, चाहे नगरपालिकाको वार्षिक कार्यक्रमहरू होस्, चाहे जेसुकै जनताका सरोकारका विषयवस्तुहरूमा होस्, म त कानुन बनाउने, उहाँले बोलेको भाषा हामीले आज तपाईँ हामी जुन बहस छलफल गरिरहेका छौँ, मुलुक आज कानुन मात्र बनाएर अगाडि बढ्न सक्छ। मैले अघि भने नि, जनताको घर नजिक बस्ने पानीको धारादेखि संविधानका धारादेखि लिएर कुलो पँधेरोदेखि लिएर चाहिँ बाटो घाटोदेखि लिएर हरेक विकास निर्माणलाई अगुवाई गरेर चाहिँ जानुपर्ने संसद आज म कानुन बनाउने र मैले संसदमा चाहिँ यति बोलेको भरमा मुलुक चल्छ? जनताका हितका निम्ति काम गर्नु पर्दैन? समाजमा रहेका अन्तर्विरोधहरू
त्यसो भए रेणु र सोभिताको कम्पेरिजन गर्न मिल्दैन।
कम्पेरिजन कसरी हुन सक्छ? हुनै सक्दैन।